जसरी पक्षीहरूका दुईवटा पखेटाहरू, ती पखेटाहरूका माध्यमबाट उनीहरू माथि माथिसम्म उड्न सक्छन्, उनीहरूको आकाशमा गति हुन्छ, त्यस्तै श्रेष्ठ व्यक्ति त्यो हो जसले ज्ञान र कर्म रूपी दुईवटा पखेटाहरू चलाउँदै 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 परब्रह्म परमात्मासम्म पुग्ने लक्ष्य राख्दछ भने त्यो नै व्यक्ति श्रेष्ठ हो। यो ब्रह्माण्डलाई पनि हामीले जस्तो प्रकारको संकेत दिन्छौँ त्यस्तै यो ब्रह्माण्डले पनि हामीलाई दिने हो। किनभने यो सारा संसार ऊर्जामय छ अनि हाम्रो मस्तिष्कमा पनि ऊर्जा छ। हाम्रो मनको शक्ति जुन हुन्छ त्यो परम शक्तिशाली हुन्छ। त्यही भएर त जुन हामीले दृढतापूर्वक, दृढ संकल्पपूर्वक जुन कुराको प्रार्थना गर्छौँ, त्यसमा विश्वास गर्छौँ भने त्यो हामीलाई प्रकृतिले फेरि दिन्छ, त्यही कुरा हामीलाई वापस दिने हो। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीयोगिराज रघुनाथ गुरोः प्रशिष्यं श्रीमज्जनार्दन गुरुत्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटिशः प्रणति निवेदन गर्दै सम्पूर्ण भक्त भागवतहरूमा यथोचित नमन। सबैलाई जय श्रीमन्नारायणको अभिवादन। जय श्रीमन्नारायण। आज श्री पुरुषोत्तम मास अन्तर्गत चतुर्दश दिवस। प्रथमतः हामी पाठ श्रवण गर्नेछौँ, तत्पश्चात पुनः कथा। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम मास माहात्म्ये अथ चतुर्दशोऽध्यायः। श्रीनारायण उवाच। अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतं। दूरादालोक्य भूपालः समुत्थाय ससम्भ्रमम् अनीनमत्तच्चरणौ दण्डवद्भक्तिसंयुतः सम्पूज्य स्थापयामास तमृषिं परमासने। पादावङ्कगतौ कृत्वा कराभ्यां समलालयत्। पादावने जनीरापः शिरसा धारयन्मुदा उवाच स्निग्धया वाचा स्मरन् कीरवचो नृपः। दृढधन्वोवाच। भगवन् कृतकृत्योऽहं भाग्यवानस्मि साम्प्रतम्। अद्य मे सफलं जन्म ह्यद्यार्थोऽधिगतः प्रभो। श्रुतं मे सफलं जातं यद्भवानक्षिगोचरः। किं वर्ण्यं मे महद्भाग्यं जगत्पावन पावन। श्रीनारायण उवाच। इत्युक्त्वा मुनिशार्दूलं विरराम स भूपतिः। वाल्मीकिरपि तं दृष्ट्वा राजानं विनयान्वितम् उवाच परमप्रीतो हर्षयन् जनतां मुनिः। वाल्मीकिरुवाच। साधु साधु नृपश्रेष्ठ त्वय्येतदुपपद्यते। चिन्तातुरः कथं राजन् वद सर्वं मनोगतं। किञ्चिद् वक्तुं स्पृहा तेऽस्ति तद्वदस्व महामते। भवदीयपदाम्भोज कृपया मे सुखं सदा। परन्त्वेको महान् विद्वन् सन्देहो हृदये मम। तमपाकुरु शल्यं त्वं वन्यकीरमुखोद्गतं। कदाचिन्मृगया कामो गतोऽहं गहने वने। भ्रमन्न पश्यं कासारं तत्र पीतं जलं मया। समापनोदनाकाङ्क्षी महान्यग्रोधमाश्रितः। स्निग्धच्छायं सुनिबिडं मनोनयननन्दनं। तत्रापश्यं स्थितं कीरं मनोमोदविधायकम्। दत्तदृष्टिरहं यावज्जातस्तस्मिन् पतत्रिणि। तावन्मां सम्मुखीभूय श्लोकमेकं पपाठः। विद्यमानातुलसुखमालोक्यातीव भूतले। न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति। इति वाचः शुकेनोक्ता आकर्ण्याहं सुविस्मितः। न तज्जानाम्यहं ब्रह्मन् किमुवाच हरिच्छदः।
इमं मे हार्दसन्देहं भवानुच्छेत्तुमर्हति। मम राज्यसुखं पुत्राः चत्वारश्चारुदर्शनाः। पत्नी पतिव्रता रम्या गजाश्वरथपत्तयः। समृद्धिरतुला ब्रह्मन् केन पुण्येन मेधुना। एतत्सर्वं समासेन विचार्य वक्तुमर्हसि। श्रुत्वा वाक्यानि भूपस्य वाल्मीकिर्मुनिसत्तमः। प्राणायामपरो भूत्वा मुहूर्तं ध्यानमास्थितः। परामलकवद्विश्वं भूतं भव्यं भवच्च यत्। विलोक्य हृदि निश्चित्य राजानं प्रत्युवाच सः। वाल्मीकिरुवाच। शृणु भूपतिशार्दूल प्राग्जन्मचरितं तव। पुरा जन्मनि राजेन्द्र भवान् द्रविडदेशजः। द्विजः कश्चित् सुदेवाख्यस्ताम्रपर्णी तटे वसन्। धार्मिकः सत्यवादी च यथालाभेन तोषवान्। वेदाध्ययनसम्पन्नो विष्णुभक्तिपरायणः। अग्निहोत्रादियागैश्च तोषयामास तं हरिं। सदैव वर्तमानस्य भार्यासीद्वरवर्णिनी। गौतमीति सुविख्याता गौतमस्य सुता शुभा। पतिं पर्यचरत् प्रेम्णा भवानीव भवं प्रभुं। गृहमेधविधौ तस्य वर्तमानस्य धर्मतः व्यतीतः सुमहान् कालः प्रापासौ सन्ततिं न हि। एकदासन संविष्टः सेव्यमानः स्वकान्तया उवाच वचनं विप्रो विषण्णो गद्गदाक्षरम्। अयि सुन्दरि संसारे सुखं नास्ति सुतात्परं। लोकान्तरं सुखं पुण्यं तपोदानसमुद्भवं। सन्ततिः शुद्धवंश्या हि परत्रेह च शर्मणे। तमप्राप्य वरं पुत्रं जीवितं मम निष्फलं। न लालितो मया पुत्रो वेदार्थो न प्रबोधितः। नोद्वाहश्च कृतस्तस्य वृथा जन्म गतं मम। सद्यो मे मृतिरेवास्तु न ह्यायुश्च प्रियं मम। इत्थं प्रियवचः श्रुत्वा सुन्दरी खिन्नमानसा। समाश्वासयितुं धीरा प्रियवाक्यविशारदा। अविवदद्वचः सौम्यं प्रियप्रेम परिप्लुता। गौतम्युवाच। मामा प्राणेश्वर ब्रूहि तुच्छवाक्यानि साम्प्रतं। भवद्विधा भागवता नैव मुह्यन्ति सूरयः। सत्यधर्मपरोऽसि त्वं जितः स्वर्गस्त्वया विभो। कथं पुत्रैः सुखावाप्तिर्ज्ञानिनस्तव सुव्रत। चित्रकेतुः पुरा ब्रह्मन् पुत्रशोकेन तापितः। स नारदेनाङ्गिरसाभ्येत्य सन्तारितोऽभवत्। तथाङ्गराजा दुष्पुत्राद् वेनाद्वनमगान्निशि। तथा ते सन्ततिः स्वामिन् दुःखदा च भविष्यति। तथापि तव सत्पुत्र लालसा चेत्तपोधन। आराधय जगन्नाथं हरिं सर्वार्थदं मुदा। यमाराध्य पुरा ब्रह्मन् कर्दमः पुत्रमाप्तवान्। साङ्ख्याचार्यस्तु तं देवं कपिलं योगिनां वरं। धर्मपत्न्या वचश्चेत्थं श्रुत्वा विप्रशिरोमणिः। निश्चित्यैवं तया सार्धं ताम्रपर्णी तटं गतः। स्नात्वाथ विरजे पुण्ये चचार परमं तपः। शुष्कपर्णजलाहारः पञ्चमे पञ्चमे दिने। चत्वार्यब्दसहस्राणि गतान्येवं तपोनिधेः। तस्यैतत्तपसा ब्रह्मंस्त्रयो लोकाश्च कम्पिरे। अत्युग्रं तत्तपो दृष्ट्वा भगवान् भक्तवत्सलः। प्रादुर्बभूव तरसा गरुडोपरि संस्थितः। श्रीनारायण उवाच। तं दृष्ट्वा नवजलदोपमं मुरारिं दोर्दण्डैर्जगदवनक्षमैश्चतुर्भिः। संलक्ष्यं मुदितमुखं सुदेव शर्मा साष्टाङ्गं नतिमकरोन्मुदा मुकुन्दम्। साष्टाङ्गं नतिमकरोन्मुदा मुकुन्दम्। इति श्रीबृहन्नारदीयपुराणे श्रीपुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारदसंवादे सुदेवतपस्करणं नाम चतुर्दशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हामीले यसभन्दा पहिलेको अध्यायमा चर्चा गर्यौं। चित्रधर्मा नाम गरेका राजा, जसका पुत्र हुनुभयो दृढधन्वा नाम गरेका, उहाँकी पत्नी हुनुहुन्थ्यो गुणसुन्दरी। अचानक केही समय बित्दै गएको थियो राज्यको। उहाँलाई अचानक यसो ढल्किएको बेलामा ख्याल आउँछ, ओहो मैले केही पनि कर्म गरेको छुइनँ र पनि मलाई किन यत्रो धेरै ऐश्वर्य प्राप्त भएको छ भन्ने शङ्का उब्जिन्छ। त्यो शङ्काले राजा रातभरि सुत्न सक्नुहुन्न। भोलिपल्ट बिहानै उठेर सारा आफ्ना नित्य कर्म आदिहरू समापन गरेर त्यसपछि वनतिर प्रवेश गर्नुहुन्छ, जसमा एउटा मृगलाई उहाँले बाणले भेदन गर्नुहुन्छ। त्यो घाइते भएको मृग जब जंगलतिर एक जंगल हुँदै अर्को जंगल गर्दै गर्दै टाढासम्म पुगेपछि यता सैनिकहरू पनि छुटिहाल्छन्। अनि एउटा जलाशय भेट्नुहुन्छ उहाँले। त्यो जलाशयमा पानी ग्रहण गरेर अनि न्याग्रोधको रुखको मुनि, वटवृक्षको मुनि बसेर केही विश्राम गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा एउटा सुगा आएर ती दृढधन्वा राजालाई एउटा दिव्य श्लोकद्वारा राजालाई नै सम्बोधन गरेर, हेर्नुहोस्, तपाईलाई यो अनायासै प्राप्त भएको सारा ऐश्वर्य प्राप्त हुँदा पनि तपाई आफ्नो आत्मचिन्तन गर्नुहुन्न भने तपाई कसरी पार तर्नुहुन्छ यो संसार रूपी समुद्रबाट भन्ने यसरी अत्यन्त ज्ञानवर्धक प्रसङ्ग एउटै श्लोक बार बार दोहोरिआएको देखेर राजा पनि छक्क पर्नुभएको छ। त्यसपछि घरमा आएर निवास गर्दै हुनुहुन्छ। यता अति चिन्ताले सताएको छ, त्यो चराले, त्यो सुगाले के भनेको होला भन्ने विचार गरेर आफ्ना पत्नीहरूसँग पनि उहाँ बोल्नु भएको छैन। अब के हुन्छ भन्ने प्रसङ्गमा चतुर्दश अध्याय प्रारम्भ हुन्छ। भगवान श्री नारायणले नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ। अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययौ रामचरितं दिव्यं चकार परमाद्भुतम्। केही दिन पछि राजा दृढधन्वाको घरमा वाल्मीकि मुनि आउनुभयो अरे, जसले विराट काव्य श्री भगवान श्री रामका लीलाहरूको बारेमा वर्णन गरेर ठूलो योगदान दिनुभएको छ। त्यस्ता वाल्मीकीय रामायणका प्रणेता भगवान वाल्मीकि मुनि त्यहाँ पर्नुभएछ। हतार हतार ऋषिलाई देख्ने बित्तिकै राजा उठेर हात जोडेर अनिनमत्तचरणौ दण्डवद् भक्ति संयुतः दण्डवत प्रणाम गर्नुभयो। ऋषिका चरण आदिहरू प्रक्षालन गर्नुभयो। ती चरणोदकहरूलाई श्रीपाद तीर्थ आफ्नो शिरमा धारण गर्नुभयो, आफूले ग्रहण गर्नुभयो। त्यसपछि हात जोडेर अत्यन्त विनम्रपूर्वक भन्न लाग्नुभएछ, भगवन् कृतकृत्योहं भाग्यवानस्मि साम्प्रतम्। प्रभो, आज मलाई महसुस भयो म कति धेरै भाग्यमानी रहेछु भनेर, किनभने म जस्ताको यो कुटीमा पनि साक्षात् भगवत तुल्य हजुरको आज मैले दर्शन पाएको छु। श्रुतं मे सफलं जातं यद्भवानक्षिगोचरः। आज मैले यी पढेका जति पनि श्रुतिहरू थिए ती श्रुतिहरूले पनि आज फल दिए। मेरो आँखाको अगाडि हजुरको मैले दर्शन प्राप्त गरेको छु। हे प्रभु, म धन्य भएँ भन्दै हात जोडेपछि वाल्मीकि मुनिले भन्दै हुनुहुन्छ, साधु साधु नृपश्रेष्ठ त्वय्ये तदुपपद्यते चिन्तातुरः कथम राजन वद सर्वं मनोगतम। राजा, ठिक छ अरू सबै कुराहरू, तर हजुरको अनुहारमा चमक छैन नि, त्यो समस्या मलाई बताउनुहोस् भनेपछि अब दृढधन्वाले ऋषिलाई सारा यथार्थ वृत्तान्तहरू बताउनुहुन्छ। प्रभु, यस्तो यस्तो भएको थियो, मेरो मनमा सधैँभरि यही उब्जिरहन्थ्यो, मैले यो अनायासै यो सारा संसारमा जति गरिन्छ त्यसको मात्रै प्रतिफल मिल्ने हो, तर पनि मलाई केही नगरिकन मैले कतै गएर तपस्या गरिन, ठुला ठुला ऋषिहरूको मैले सङ्गति गर्न सकिन, अनि अनायासै मलाई सारा ऐश्वर्यहरू प्राप्त भएको छ, त्यो कसरी हुन गयो? किनभने प्रकृतिको सिद्धान्त छ, जति दिइन्छ त्यसको मात्रै फल प्राप्त हुन्छ। यो ब्रह्माण्डलाई पनि हामीले जस्तो प्रकारको संकेत दिन्छौँ त्यस्तै यो ब्रह्माण्डले पनि हामीलाई दिने हो। किनभने यो सारा संसार ऊर्जामय छ अनि हाम्रो मस्तिष्कमा पनि ऊर्जा छ।
हाम्रो मनको शक्ति जुन हुन्छ त्यो परम शक्तिशाली हुन्छ। त्यही भएर त जुन हामीले दृढतापूर्वक, दृढ संकल्पपूर्वक जुन कुराको प्रार्थना गर्छौं, त्यसमा विश्वास गर्छौं भने त्यो हामीलाई प्रकृतिले फेरि दिन्छ, त्यही कुरा हामीलाई वापस दिने हो। राजा दृढधन्वा भन्दै हुनुहुन्छ, मैले केही पनि त्यस्तो पुण्य गरे जस्तो लाग्दैन, तर पनि मलाई अनायासै किन प्राप्त भएको छ, यसको कारण के होला भन्ने मेरो जिज्ञासामा यसरी यसरी म जाँदै थिएँ। जाँदा एउटा सुगाले यो वाक्य मलाई नै उद्देश्य गरेर यसो भनेको छ, राजा तपाईलाई यी सबै कुराहरू, ऐश्वर्यहरू अनायासै प्राप्त भएको देखि देखि पनि, यी सबै ऐश्वर्य हुँदा हुँदै पनि हजुर आफ्नो आत्माको उद्धार गर्नुभएको छैन, आफ्नो चिन्तन गर्नुभएको छैन भने तपाईलाई कसले पार लगाउन सक्छ होला र? तपाईलाई पार लगाउन कसैले सक्दैन। कसरी यो संसार रूपी समुद्रबाट पार हुनुहुन्छ? यो कुराले मलाई सधैँभरि पिरोलिरहेको छ प्रभु, कारण के होला? एतत् सर्वं समासेन विचार्य वक्तुमर्हसि। मलाई यी सारा ऐश्वर्यहरू किन प्राप्त भएका छन्, सम्पूर्ण कुराहरू हजुरले विचार गरेर, विमर्श गरेर मलाई हजुरले बताइबक्सियोस्। प्राणायाम परो भूत्वा मुहूर्तं ध्यानमास्थितः। केही बेर वाल्मीकि मुनिले पनि प्राणायाम गर्नुभयो। त्यसपछि दिव्य दृष्टिले राजाको पूर्व जन्म विचार गर्दै हुनुहुन्छ। ती सबै विचार गरिसकेपछि केही बेर मौन रहेर सारा कुराहरू मैले विलोकन गरेर हेरेँ, राजा तपाईको पूर्व जन्मको वृत्तान्त अब सुन्नुहोस् भनेर ऋषिले सुनाउन लाग्नुभयो। पुरा जन्मनि राजेन्द्र भवान द्रविड देशजः। तपाई पूर्व जन्ममा द्रविड नाम गरेको देशको ब्राह्मण हुनुहुन्थ्यो। सुदेव नाम थियो हजुरको। ताम्रपर्णी नदीको तटमा हजुरको निवास रहेछ। अत्यन्त धार्मिकः सत्यवादी च यथा लाभेन तोषवान। जति प्राप्त छ त्यही नै पर्याप्त छ भनेर हजुरले आफ्नो जीविका चलाउँदै चलाउँदै वेद आदि अनेक अनेक ग्रन्थहरूको अध्ययन गरेर नित्य अग्निहोत्र गरेर भगवान श्रीहरिलाई सन्तुष्ट पार्नु भएको थियो। सदैवं वर्तमानस्य भार्यासीत् वरवर्णिनी। परम पवित्र कुलमा जन्मिएकी गौतम ऋषिकी पुत्री गौतमीसँग हजुरको विवाह भएको रहेछ। गृहस्थ आश्रम अति राम्रोसँग चलिरहेको थियो। एक दिन हजुर आफ्नै पत्नीसँग बसेर चर्चा गर्दै हुनुहुन्थ्यो। सबै कुराले हामी सम्पन्न भए तापनि हाम्रा कोही पनि सन्तति भएनन्। म कति अभागी रहेछु, हामीलाई केही न केही दोष लागेको हुन सक्छ, केही न केही कारणले हामी यो अवस्थामा आउनु परेको होला, म कति अभागी रहेछु भन्दै विलाप गर्न लाग्नुभएछ ती ब्राह्मण। अब मलाई यो जीवन, यो प्राण रोकेर राखिरहनु भन्दा पनि कता कता यस्तो लाग्छ अब मैले यो प्राण त्याग गर्नुपर्छ, किन मेरै कर्मका कारणले गर्दा आज म सन्ततिविहीन भएको छु। संसारमा गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि सन्तति नहुनुको पीडा भनेको ठुलो कष्ट, यो ठुलो पीडा हो। किनभने गृहस्थमा बसेर पितृ ऋणबाट मुक्त हुनुपर्ने हामी त्यसबाट मुक्त हुन सकेनौँ। न लालितो मया पुत्रो वेदार्थो न प्रबोधितः। हेर, हाम्रो छोरो भएको भए यति बेला म वेद पढाइरहेको हुन्थेँ, मैले वेद पढाउन पनि पाइनँ, लालन पालन उसको स्याहार सुसार त्यो पनि गर्न पाइनँ, पुत्र भन्दै बोलाउन पनि पाइनँ। विवाहश्च कृतस्तस्य वृथा जन्म गतं मम। मैले छोरा छोरीको विवाह आदि पनि कर्म गरिदिन पाइनँ। त्यसकारण यी सबै पुण्यबाट वर्जित भएको म विमुख भएको म अब यो शरीरलाई त्याग्नु पर्यो भन्ने विचार गर्दैछु भन्ने कुरा राख्नुभएछ ती गौतमी देवीसँग। गौतमीले भन्नुहुन्छ, मामा प्राणेश्वर ब्रूहि तुच्छ वाक्यानि साम्प्रतम। महाराज, हजुर यति श्रेष्ठ हुनुहुन्छ अनि यति तुच्छ वाक्य बोलिरहनु भएको छ। हजुरले नजानेको केही छैन, शास्त्रहरूमा पारङ्गत हुनुहुन्छ, नजितेको केही पनि छैन, सारा ऐश्वर्यहरू हजुरका हातमा छन्, सत्य धर्मा हुनुहुन्छ, इन्द्रिय जित हुनुहुन्छ, स्वर्गसम्म पनि हजुरको ठुलो कीर्ति छ, देवताहरूले पनि गाउने गर्छन् हजुरको कीर्ति। त्यस्तो सुख सम्पत्ति ऐश्वर्य विद्या भक्ति भाव सबै कुराहरूले परिपूर्ण हुनुभएको हजुरले कतै बाटो पो बिराउन खोज्दै हुनुहुन्छ कि? हजुरलाई थाहा छ, चित्रकेतु पुरा ब्राह्मण पुत्र शोकेन तापितः। चित्रकेतु नाम गरेको पहिले राजा थियो, पुत्र शोकबाट अति दुखी भएको थियो, उसलाई पनि पुत्र शोक भएको थियो। त्यति बेला नारद अनि अङ्गिरा ऋषि आएर उसलाई सम्झाउनु भएको थियो, संसार अनित्य छ, यी जति पनि सम्बन्धहरू छन् ती सबै व्यवहारका लागि मात्रै हुन्, हामीले प्राप्त गर्नुपर्ने तत्त्व भिन्दै छ, भिन्न छ, यो संसारभन्दा माथि छ, त्यो तत्त्व बाहिर छ। त्यसकारण यी मोह मायामा नफस्नु भनेर यसरी सम्झाएपछि अनि त्यसपछि मात्रै उसको मनमा शान्ति प्राप्त भएको थियो। त्यसै गरी तथाङ्ग राजा दुष्पुत्राद वेनाद वनमगान्निसि। हजुरलाई इतिहास थाहा छ, राजा अङ्गको पुत्र वेन जन्मियो, सबैलाई त्राही त्राही गराएर जहाँ जहाँ यज्ञ हुँदैछ त्यहाँ त्यहाँ यज्ञ विध्वंस गराउँदै गराउँदै त्यो कुकर्म हुन थालेपछि राजा अङ्ग पनि रात्रिकालमा घरबाट निक्लिएर भाग्नुभयो। ऋषिहरूले उसको पनि वध गर्नु परेको थियो। पुत्र हुँदैमा कहाँ सधैँ सुख हुन्छ भन्ने छ र? तथापि तव सत्पुत्र लालसा चेत तपोधन। र पनि हजुरलाई पुत्रको लालसा छ भने हजुरले एउटा उपाय गर्न सक्नुहुन्छ। को आराधना गर्नाले ऋषि कर्दमले साक्षात् सांख्याचार्य कपिल मुनि स्वयं भगवानकै अवतार स्वरूप पुत्र प्राप्त गर्नुभयो, त्यस्ता यशस्वी पुत्र। त्यस्तै हजुर पनि भगवान श्रीहरिको आराधना गर्नुहोस्। प्राप्त गर्न नसकिने भगवान श्रीहरिको आराधनाबाट के नै छ र? किनभने अकामः सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। परम पुरुष भगवानको नै आराधना गर्नुपर्छ, जसबाट प्राप्त नहुने भन्ने असाध्य वस्तु भने कुनै पनि रहँदैन, अप्राप्य केही पनि छैन जसको आराधना गर्नाले। ठुला ठुला महर्षिहरूले पनि यही निर्णय गर्नुभएको छ। धर्मपत्न्या वचस्येत्थं श्रुत्वा विप्र शिरोमणिः। त्यस्ता अति ब्राह्मणहरूमा पनि शिरोमणि सुदेव ब्राह्मणले यो कुरा सुनेपछि विचार गर्न लाग्नुभयो, अब म अवश्य पनि भगवान श्रीहरिकै आराधना गर्छु भनेर त्यही ताम्रपर्णी नदीको तटमा गएर धेरै वर्षसम्म उहाँले तपस्या गर्न लाग्नुभएछ। शुष्क पर्ण जलाहार पञ्चमे पञ्चमे दिने, पाँचौं पाँचौं दिनमा सुकेका पत्ताहरू अनि जलपान गरेर उहाँले तपस्या गर्न लाग्नुभयो, आफ्नो प्राणलाई त्यसरी बचाउँदै। तत्तपसा ब्रह्मंस्त्रयो लोकाश्च कम्पिरे। कठोर तपस्या गरेको देखेर सारा लोकहरूमा त्राही त्राही हुन लाग्यो। इन्द्रलाई पनि डर लाग्न थालेछ।
अहो, कतै मभन्दा पनि धेरै तपस्या गरेर मेरो आसन नै पो जाने हो कि भन्ने देवताहरू पनि काँप्न थाले। यता सारा संसारभरि खलबली मचिएको छ। उता भगवान श्रीहरि गरुडमा आरूढ भएर भगवान श्रीहरि शङ्ख चक्र गदा पद्म धारण गरेर स्वयं भक्तको दर्शन गर्न भनेर भक्त सुदेव ब्राह्मण भएको ठाउँमा ताम्रपर्णी नदीको तटमा भगवान प्रकट हुनुभएको छ। भगवानको वाहन गरुड हुनुहुन्छ अरे। गरुद्भ्याम डयते इति गरुडः। गरुडजीका दुईवटा पंखहरू छन्। ती पंखहरू भनेका ज्ञान र कर्म। गरुडजीले संकेत गर्दै हुनुहुन्छ, ज्ञान र कर्म रूपी यी पखेटाहरू भए भने मात्रै भगवानको कैङ्कर्यमा लाग्न सकिन्छ, भगवानको प्रिय बन्न सकिन्छ, अनि मात्रै भगवानलाई आफूमाथि राख्न सकिन्छ। उभाभ्यामेव पक्षिभ्याम पक्षीणाम गगने गतिः। जसरी पक्षीहरूका दुईवटा पखेटाहरू, ती पखेटाहरूका माध्यमबाट उनीहरू माथि माथिसम्म उड्न सक्छन्, उनीहरूको आकाशमा गति हुन्छ, त्यस्तै श्रेष्ठ व्यक्ति त्यो हो जसले ज्ञान र कर्म रूपी दुईवटा पखेटाहरू चलाउँदै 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 परब्रह्म परमात्मासम्म पुग्ने लक्ष्य राख्दछ भने त्यो नै व्यक्ति श्रेष्ठ हो। यथा यो जीवन त्यसै व्यर्थ हुन जान्छ। हाम्रो यो जीवन सार्थक पार्नका निम्ति पनि अनि गरुडजी स्वयं वेदात्मा हुनुहुन्छ, ज्ञानका प्रतिमूर्ति हुनुहुन्छ। भगवानलाई विराजमान गराउनको निम्ति ज्ञान र कर्म रूपी पखेटाहरू चाहिए, अनि मात्रै भगवानलाई आफूमाथि राख्न सकिन्छ। ज्ञान पनि कस्तो भन्दा सत असत विवेकी ज्ञान हुनुपर्छ, शास्त्रीय ज्ञान हुनुपर्छ। स्वयं तिनीहरूलाई ती ज्ञानलाई कर्मद्वारा आचरणमा पनि राखेको हुन सक्नुपर्छ। ती मात्रै भगवानलाई हामीले आफूमाथि राख्न सकिन्छ। भगवान श्रीहरि पनि त्यस्ता गरुडजी माथि आरूढ भएर दिव्य हातमा लिनुभएको छ शङ्ख चक्र गदा पद्म। भगवानले यी चारवटा आयुधहरू विशेष गरी किन लिनुहुन्छ भन्दा मनुष्यले प्राप्त गर्नुपर्ने चारवटा पुरुषार्थहरू हुन्छन्। धर्म, अर्थ, काम, मोक्ष। चारवटा पुरुषार्थ प्रदान गर्नेवाला छु म भनेर भगवानले त्यसरी संकेत गरिरहनु भएको छ। अनि सारा संसारबाट, विषयहरूबाट भगवानले हामीलाई रक्षा गर्नुहुन्छ, जीवात्माको रक्षा गर्नुहुन्छ। जब विभीषण भगवान श्री रामचन्द्रजीको शरणागत हुन आउनुभयो, त्यति बेला भगवान भन्नुहुन्छ, सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददाम्येतद्व्रतं मम। जो कोही पनि व्यक्ति मेरो शरणमा जीवनमा एकपटक मात्रै पनि आउँछ भने सारा बाहिरी विषयहरूबाट भक्ति मार्गमा लाग्दा आइपर्ने व्यवधानहरू छन्, ती व्यवधानहरूबाट म बचाउँछु, त्यो जिम्मेदारी मेरो हो, मैले रक्षा गर्छु भनेर भगवानले यसरी प्रतिज्ञा गरिबक्सेको छ। सोही अनुरूप भगवान श्रीहरि शङ्ख चक्र गदा पद्म धारण गरेर आज पाल्नु भएको छ। त्यस्ता भगवान श्रीहरिलाई ती सुदेव नाम गरेका ब्राह्मणले साष्टाङ्ग प्रणति गर्नुभयो। भगवान श्रीहरितिर फर्केर प्रार्थना गर्दै गर्दै हात जोडेर बलिन्द्र आँसुका धाराहरू बगाउँदै हुनुहुन्छ। अब त्यसपछि भगवानले के आज्ञा गर्नुहुन्छ भन्ने विषयहरूको चर्चा हामी अब अघिल्लो सत्रमा गर्नेछौँ। अहिलेलाई भने जय श्रीमन्नारायण।